नमस्ते साथीहरू, आज म तपाईँहरूलाई डेबिट कार्ड र क्रेडिट कार्डको फरक बताउन गइरहेको छु। यदि तपाईँलाई अलरेडी थाहा छ भने कृपया डेबिट कार्ड र क्रेडिट कार्ड बिचको फरक कमेन्ट गर्नुहोला। डेबिट कार्ड भनेको तपाईँको ब्याङ्क एकाउन्टमा भएको आफ्नै पैसा खर्च गर्ने कार्ड हो। स्वाइप या अनलाइन पर्चेस गरेपछि तुरुन्त तपाईँको एकाउन्टबाट पैसा डिडक्ट हुन्छ र यो बापत तपाईँले ब्याङ्कलाई कुनै ब्याज तिर्नु पर्दैन। क्रेडिट कार्ड भनेको ब्याङ्कको पैसा एडभान्समा प्रयोग गर्नु हो अनि जब महिनाको अन्त्यमा बिल अथवा स्टेटमेन्ट आउँछ, तपाईँले समयमै तिर्नुभयो भने 0% चार्ज लाग्छ, एडिसनल पैसा तिर्नु पर्दैन। तर तपाईँले खर्च गरेको रकमको मिनिमम मात्रै पे गर्नुभयो भने बाँकी रकममा धेरै उच्च ब्याज लाग्ने गर्छ अनि लेट फिज, ओभर लिमिट फिज हुँदै गयो भने त अरू एक्स्ट्रा कस्टहरू लाग्दै जान्छ। यसले गर्दा धेरैमा ओभर स्पेन्डिङ र डेबिट ट्र्याप सुरु हुन्छ। त्यसैले दैनिक खर्चको लागि डेबिट कार्ड प्रयोग गर्नुपर्छ। क्रेडिट कार्ड भनेको एकदमै अत्यावश्यक परेको बेलामा मात्रै युज गर्ने हो, जस्तो कि फ्लाइट बुकिङ भयो, कुनै ट्रिटमेन्टहरू गर्नु पऱ्यो भने या कुनै इमर्जेन्सी पऱ्यो भने मात्रै क्रेडिट कार्ड युज गर्ने हो। र क्रेडिट कार्ड युज गरिसके पछाडि पुरै amount within the statement period pay off गर्नु नै बेस्ट हुन्छ। गोल्डेन रुल के हो भने debit for daily life, credit only in real need र बिल 100% on time। ऋण होइन, डिसिप्लिनले भविष्य बनाउँछ। Thank you for watching। यस्तै यस्तै उपयोगी जानकारीहरूको लागि हामीलाई फलो गर्नुहोला।